ताली बजाएर स्वागत। सांगीतिक जोडी हो प्रकाश सपुत, शान्तीश्री परियार। सबैको मनमुटुमा बास बसेको छ। आवाजको कुरै नगर्नुहोस्, आवाजमा जादु छ शान्तिको। जस्तो नाम उस्तै काम उस्तै प्रतिभा। यति बेला यहाँहरूको माझमा शान्तीश्री परियार। यो तपाईँ सबैको सम्मान हो, तपाईँ सबैको स्वागत हो। सो एकचोटि जोरदार ताली बजाएर स्वागत गर्नुहोस्। पहिलोचोटि धनगढीको महोत्सवमा शान्तीश्री परियारको आगमन भएको छ। मेरो प्यारो बहिनी शान्तिलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक स्वागत छ। तपाईँलाई चाहिँ होइन है भाइ, सोल्टी तपाईँलाई यताबाट जान्छ ल, हुन्छ? Okay, ready to enjoy. Alright, my microphone हामी सबैकी प्रिय गायिका मेरो प्यारो बहिनी शान्तिलाई हस्तान्तरण गर्दछु। Thank you.
धेरै धेरै धन्यवाद छ। मिठो उद्घोषिका, मिठो स्वरकी धनी आदरणीय दिजु, धेरै मलाई माया गर्ने दिजु मन्जु पौडेल दिजु, धेरै धेरै धन्यवाद। र हाम्रो यस सुदूरपश्चिम महोत्सव 2076 का सम्पूर्ण आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अबु ओझा दाजु, यहाँले कार्यक्रम संयोजक, कलाकारहरूको संयोजक आदरणीय दाजु, यहाँले गर्दा नै आज कार्यक्रममा म छु। उहाँले ल शान्ति बहिनी हाम्रो कार्यक्रममा आउनु पर्यो भनेर उहाँले फर्स्टमा मलाई कन्ट्याक्ट गर्नुभएको थियो। धेरै धेरै धन्यवाद र उहाँसँग जोडिनुहुने सम्पूर्ण यस कार्यक्रमका आयोजक कमिटीलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्टेजमा रहनुभएका आदरणीय सम्मानित कलाकारज्यूहरूलाई उस्तै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अतिथिहरू पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई धेरै धेरै सम्मान र धन्यवाद। र बाँकीको नमस्कार तपाईँलाई।
स्वागत अनि सम्मान गर्नुहोस्। Most welcome to Prakash Saput.
Thank you so much दिदी। मैले दिदीलाई बिहान भात खाने बेलामा मेरो भागको मासु राखिदिएको थिएँ अनि भनेको थिएँ दिदी मेरो बारेमा अलि धेरै भनिदिनु ल भनेर। Thank you so much. मेरो एकदमै मनपर्ने, एकदमै सफल उद्घोषिका, गायिका, भर्सटाइल सिङ्गर, होस्ट, ब्युटिफुल, एउटा नेपालको सशक्त महिला आवाज पनि हो उहाँ, आदरणीय मन्जु पौडेल दिदीलाई धेरै धेरै सम्मान छ मेरो तर्फबाट। र नमस्ते धनगढी। अपेक्षा चाहिँ अलि बढी नै थियो मेरो, यो चौर भरिनुहुन्छ होला भन्ने जस्तो लागेको थियो, तर भर्खर मेला सुरुवात भएको छ, हिजोबाट त भर्खर सुरुवात भएको छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निको पर्सि अझै भव्य भव्य हुँदै जानेछ। किनभने म आउन नपाए पनि नेपालकै सबैभन्दा नमुना महोत्सवको रूपमा धनगढी महोत्सवलाई लिने गरिन्छ। नेपालमा जति पनि मेला महोत्सवहरू हुन्छन् ती सबै महोत्सवहरूलाई मात खुवाउने गरी धनगढी महोत्सव हुन्छ। यसको लागि म यहाँका सम्पूर्ण दर्शकहरूप्रति सर्वप्रथम धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। Thank you so much. तपाईँहरूले नेपालकै नाम राख्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। र यो हरेक वर्ष आयोजना गर्ने कैलाली उद्योग वाणिज्य सङ्घलाई धेरै धेरै धन्यवाद छ। यसपालि हामी के पाउली र यहाँभन्दा बढी कस्तो लाग्यो शान्तिलाई धनगढी गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, भन्दा बढी लाग्यो शान्तिलाई धनगढी गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे स्केल दिनु। हे भन्ने शब्दै भएन हाम्रो त ठाउँै राम्रो, मान्छे झन् राम्रो छ पछ्यौरी, पछ्यौरी छ्यातियो तिमीले ठानेर, फसाउन नखोज सोझी ठानेर, भएन हाम्रो त मान्छे राम्रो, ठाउँ झनै राम्रो छ पछ्यौरी, पछ्यौरी छ्यातियो तिमीले ठानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे उमेर गयो कति जेल पर्खिन्छौ,
Naveen, come on the stage.
यतै बिहे गर्छौ कि फर्किन्छौ गलबन्दी, गलबन्दी।
फर्किँदैन।
हे खाली जीवन खै कसले भर्ला र कसले आँट आइत राख्ने शान्तिलाई कसले आँट गर्ला र पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझै ठानेर खाली ठाउँ भर्ला र यतै राख्ला कसले आँट गर्ला र पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझै ठानेर हाय हाय फसाउन नखोज सोझै ठानेर।
त्यतैतिर दिन्छौ त मन पन्जा लाएर हल्ल्या छ एकजना गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर दिन्छौ त मन पन्जा लाएर हल्ल्या छ एकजना गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे गीत गाउँदै हिँड्ने चाहिँ हामी हो, मन कस्तो छ मान्छे चाहिँ दामी हो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझै ठानेर हिँड्ने चाहिँ हामी हो, मन कस्तो छ मान्छे चाहिँ दामी हो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझै ठानेर हाय हाय फसाउन नखोज सोझै ठानेर।
ए राम्रो देख्दा फुर्किँदै आउली तिनकी बुढीले चिथोर्दा थाहा पाउली।
गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर फर्किँदै आउली तिनकी बुढीले चिथोर्दा थाहा पाउली गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे किन कान्छी पछाडि सरेको आँट अघि म बेहोर छु परेको पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझै ठानेर पछाडि परेको अहिले आएको बेहोर छु परेको पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझै ठानेर हाय हाय फसाउन नखोज सोझै ठानेर। मेरो बहिनीलाई एक्लै भनेर हेर्नु तैँले।
ए 50 रुपियाँको टिकट काटेर आएको हो।
हो नि, त्यो पनि मैले काटेको।
ए हेर्नुहोस् बरु यो शान्ति कस्तो छ, 50 रुपियाँले लपर्ला जस्तो छ। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर यो शान्ति कस्तो छ, रु 50ले लपर्ला जस्तो छ। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
ए यिनलाई छान्ने यो ठाउँमा धेरै भो, प्रकाश हामी दुईटा हेरेको हेरै भो। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर। छान्ने त धेरै भो हामी दुईटा, हेरेको हेरै भो।
ए तिमीले बरु कता हो ध्यान दिने, धेरै छन् यहाँ प्रकाशलाई ज्यान दिने।
वाउ!
पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। कता हो ध्यान दिने, धेरै छन् यहाँ प्रकाशलाई ज्यान दिने। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
ए नवीनका नि छन् छानी छानी, नवीन नवीन भन्दैछन् नि नानी। पछ्यौरी पछ्यौरी
तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। छानी छानी प्रकाश प्रकाश भन्दैछ नि नानी
ए होइन बारे नवीन दाई भन्दा प्रकाशलाई अच्छा छ। नवीन दाईको दुईटी बुढी सातवटा बच्चा छ। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। प्रकाशलाई अच्छा छ दुईटी बुढी सातवटा बच्चा छ। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
ए कमलेसी नामै हो छापिनी, बेन भएकालाई दोष लाउँछे पापिनी।
होला त बिहे भएको होला।
तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। नामै हो छापिनी दोष लाउँछु पापिनी। कलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे हेर्दा हेर्दै शान्तिलाई पापिनी चस्मा लाएर हेर्दैछन् नातिनी। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। शान्तिलाई पापिनी चस्मा लाएर हेर्दैछन् नातिनी। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
ए नवीन भन्दै धेरै छन् कि किन सिकाइस पुष्पको साइज बाँकी। पछ्यौरी
पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन खोजेको आफ्नै ठानेर।
टोका बाँकी
लोग्ने मान्छे जहाँ गए नि चैन हो, हो कि केटा हो?
कुनै हालतमा होइन।
ए लोग्ने मान्छे जहाँ गए नि चैन हो, तिमी जस्ती छोडुवा होइन हो पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले जानेर, बोलाउन खोजेको आफ्नै ठानेर। जहाँ गए नि चैन हो तिमी जस्ती, छोडुवा होइन हो पछ्यौरी। ए गलबानी च्यातियो तिमीले जानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे मेरी दिदीलाई त्यसै दोष लायो, लाउनुहोस् दाजु भाउजूको फोन आयो, गलबन्दी च्यातियो तिमीले जानेर, बोलाउन खोजेको आफ्नै ठानेर, त्यसै दोष आयो, लाउनुहोस् दाजु भाउजूको फोन आयो, गलबन्दी च्यातियो तिमीले जानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर,
ए उता सपोर्ट गर्यो यता छैन आशा, तेस्रो लिङ्गी हौ क्या हो प्रकाश। गलबानी च्यातियो तिमीले जानेर, बोलाउन खोजेको आफ्नै ठानेर, वेदना कि आशा तेस्रो लिङ्गी हौ क्या हो प्रकाश।
गलबन्दी च्यातियो तिमीले जानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। Thank you. विशेष गरेर हाम्रो Lal Bahadur दाई लगायत सबै साथीहरूलाई thank you so much, एकदम मिठो बजाउनु भयो।
So much. Thank you. हामीले गीतमा।